रेडियो पावर, घटना विषयको सशक्त संवाद।
डाक्टर साहब, म तपाईँलाई कार्यक्रम रेडियो पावरमा स्वागत गर्छु।
हजुर धन्यवाद, नमस्कार सम्पूर्णलाई।
अब तपाईँलाई रासोपाले कारवाही गरेर निकालेको व्यक्ति आजको दिनमा फेरि तपाईँको दुखेसो देख्दै थिएँ फेसबुकमा, मलाई त रासोपाले निम्तै गरेन भनेर, यो किन यस्तो रुवाबासी हो तपाईँको?
त्यस्तो होइन, यो खाली कुरा के हो भन्दाखेरि चाहिँ उहाँहरूको एउटा कर्तव्य बोधको कुरा हो। मलाई त्यसमा राजनीतिक जीवनमा उतार चढाव हुन्छ होइन, यो आफै भिडेर जाने कुरा हो। मैले खाली कुरा त्यसमा चाहिँ जानकारी गराएको, त्यसमा कुनै रुवापासी त्यस्तो केही पनि छैन। तपाईँले प्रश्न सोद्धाखेरि अतिरञ्जित बनाउने गरी भाइरल टिआरपीको लागि प्रश्न सोध्नु बन्द गर्नुहोस्।
डाक्टर साहब, मैले त्यसरी सोधेको होइन, तपाईँले लेखेको स्ट्याटसले चाहिँ झन् बढी अतिरञ्जना हजुर
होइन, स्ट्याटसमा त्यहाँनिरबाट रुवापासी रोएको त्यस्तो केही पनि छैन, अतिरञ्जन नगर्नुहोस्, जे लेखेको छ त्यो मात्रै सोध्नु
होइन, तर तपाईँले के लेख्नुभयो भन्दाखेरि एफयु लेख्ने काठमाडौँ महानगरको तत्कालीन मेयर चाहिँ यो बेला सरकार चलाइरहेका छन्, रासोपाको महाधिवेशनमा छन्, मलाई निम्तो समेत आएन भनेर लेख्नु भएको छ नि त विडम्बना भन्दै।
हो। त्यति लेखेको हो, रुवापासी तपाईँले किन अतिरञ्जित गर्नुभयो त्यसलाई?
तर तपाईँले लेखेको कुरा झन् बढी कडा छ।
छैन, तपाईँबाट आएको छैन, तपाईँले अतिरञ्जित नगर्नुहोस्, पत्रकारितालाई संयमित बनाउनुपर्छ सर।
तर तपाईँले अत्यन्तै निर्मम तवरले लेख्नुभयो नि त त्यो। आज पार्टीले आफ्नो प्रथम ऐतिहासिक महाधिवेशन गर्दैछ, विडम्बना पार्टीलाई एफयुसी लेख्ने व्यक्ति प्रधानमन्त्री बनिसक्दा पार्टी स्थापना गर्ने म भने महाधिवेशनको निम्तो सूचीमा समेत छैन। तपाईँलाई लागेको थियो निम्तो गर्छन्।
लागेको छैन, मैले तथ्यको कुरा मात्रै गरेको छु, मलाई लागेको छैन, मैले त्यहाँनिरबाट तथ्यको कुरा गरेको हो, होइन होइन, मलाई त्यस्तो केही पनि लागेको थिएन।
हजुर हजुर, तपाईँलाई निम्तो आएको थियो भने जानुहुन्थ्यो?
होइन, मलाई त्यसरी त्यहाँनिरबाट निम्तो आउने प्रकारहरूको चाहिँ निम्तो आएको भए पनि सायद जाने नजाने म त्यति बेलाको परिस्थिति हेरेर निर्णय गर्थेँ।
हजुर।
अहिले त्यहाँनिर अहिले चाहिँ के हो भन्दाखेरि चाहिँ त्यहाँ मैले तथ्य प्रस्तुत गरेको हो।
अब डाक्टर साहब, यो तपाईँ अनुपस्थित महाधिवेशन जो पहिलो महाधिवेशन गर्यो र त्यो पार्टी बनाउने एउटा इँटाको काम, एउटा जग बसाउने काम तपाईँले गर्नुभएको थियो, तपाईँ बाहिरबाट बसेर हेर्दै गर्दा रासोपाको महाधिवेशनमा के देखिराख्नु भएको छ त?
हजुर
किनकि तपाईँ एउटा पार्टीको फाउन्डर हो।
हजुर हजुर, अब बाहिरबाट जब हजुर पार्टी स्थापना गरिसकेपछि मैले सम्पूर्ण सदस्यता प्रणालीलाई डिजिटल बनाएको थिएँ होइन।
हजुर
अब डिजिटल बनाइसकेपछि के हुन्छ भन्दाखेरि एउटा अङ्क राखिसकेपछि सबै प्रकारका रेकर्ड डिटेलहरू त्यसमा स्वतः नै आउने हुन्छ।
हजुर,
जस्तो महाधिवेशन प्रतिनिधि चाहिँ कम्प्युटरमा यो मान्छे हो भनिसकेपछि मान्छेले आफ्नो एपमा गएर आफै महाधिवेशन प्रतिनिधिको कार्डहरू डाउनलोड गरेर आफै प्रिन्ट गर्न सक्ने एउटा डिजिटल पार्टी बनाइसकेको अवस्था थियो। त्यसको लागि सबै तयारी पनि भइसकेको थियो, एपहरू पनि थियो, मान्छे पुराना सदस्यहरूले त्यो कुराहरू देख्नु पनि हुन्छ। तर अहिले जसरी चाहिँ यो एउटा कार्ड बाँड्ने जसरी त्यहाँनिरबाट हस्तलिखित यी कुराहरू तर्फबाट अगाडि बढ्यो र सदस्य नै नभएका व्यक्तिहरूलाई महाधिवेशन प्रतिनिधि चयन गरियो। कम्तीमा के हो भन्दाखेरि समायोजनमा आएका व्यक्तिहरूले पनि कम्तीमा पार्टी सदस्यता चाहिँ लिइसकेपछि मात्र महाधिवेशन प्रतिनिधि हुनुपर्ने व्यवस्था गर्नु पर्थ्यो र पार्टी सदस्यता लिनको लागि चाहिँ पार्टीको एपमा अनिवार्य रूपमा उहाँहरूले चाहिँ लगइन गर्नुपर्ने र त्यसपछि सम्पूर्ण व्यवस्थापन सजिलो हुनुपर्ने भन्ने कुरा हो। तर त्यो कुरा नभएको देख्दाखेरि एउटा सिङ्गो नेपाललाई नै हामीले डिजिटल नेपालको अवधारणामा अगाडि बढाउँदै गर्दाखेरि राष्ट्रिय परिचय पत्र र नागरिक एपको अवधारणामा डिजिटल गभर्नेन्सको हामीले अगाडि बढाउँदै गर्दाखेरि आफ्नै पार्टीमा चाहिँ हामीले त्यो गर्न नसक्नु चाहिँ यो ठुलो कमजोरी हो। भनाइ र गराइमा धेरै भिन्नता देखियो।
भनेपछि तपाईँ नहुँदाको अभाव त्यहाँ खड्केको देखियो।
अनि व्यवस्थापकीय कुराहरूमा उहाँहरूले जसरी पनि जुन कहिलेकाहीँ के हुन्थ्यो भन्दाखेरि मेरो कुरा चाहिँ अब नियम कानुन विधिको शासनमा म एकदमै अडिग मान्छे भएको कारणले गर्दाखेरि उहाँहरूले बेजन्य कुराको नाममा जुन कुरा चाहिँ गर्न सकिन्थ्यो या भएको कुरा थियो, पहिल्यै वडा तहको अधिवेशनमा पनि ती कुराहरू गरिसकेको थियो। म हुँदै भइसकेका कुराहरूलाई पनि उहाँहरूले जसरी त्यसलाई चाहिँ गर्नुभयो त्यो भनेको त पछाडिको बाटो हिँड्ने हो। अब काङ्ग्रेस अहिले आएर डिजिटल पार्टीको रूपमा अगाडि बढ्न थालिसक्यो। काङ्ग्रेस पार्टीका सभापति गगन थापाले विशेष महाधिवेशनमा जितेपछि अहिले डिजिटल अभियान सुरु गर्नुभयो, जुन उन राष्ट्रिय स्वतन्त्र पार्टीबाट मैले सुरु गरेको अभियानमा नेपाली काङ्ग्रेसले सिकेर ऊ अगाडि बढिसक्यो। तर हामी भने फेरि यी राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ फेरि पनि पछाडि जानु भनेको चाहिँ यो चाहिँ एकदमै देशको लागि नै नराम्रो भयो।
तर वरिष्ठ नेता, गृहमन्त्री लगायतका मानिसहरू त महाधिवेशन प्रतिनिधि समेत नभएको अवस्था देखिएको छ।
किनभने हामी सपना थियो डिजिटल
कसरी उहाँहरू सर्वसम्मत फेरि पार्टीको पदाधिकारी हुने अवस्था हुन्छ? यो पनि नमिल्दो देखियो।
होइन, यो कुराहरू त्यही भन्दैछु, यो कुराहरू उहाँहरूले व्यवस्थापकीय त्रुटि गर्नुभयो होइन। यो त्रुटिहरू तपाईँ हस्तलिखित माध्यमबाट गइसकेपछि यस्ता त्रुटिहरू हुने गर्छन्, तर तपाईँ डिजिटल माध्यमबाट गएको भए यो हुँदैन थियो। हामी सिङ्गो नेपाललाई नै डिजिटल अल बनाउने प्रयास गर्दै एउटा राष्ट्रिय स्वतन्त्र पार्टीको सपना हो। त्यो सपना लेख्दै गर्दाखेरि मैले त्यहाँनिर त्यो सपना लेखेर पार्टीलाई पूर्णतः डिजिटल लगेको थिएँ। तपाईँहरूले पार्टीको एपदेखि लिएर पार्टीको एप सिस्टममा सदस्यता लिनेदेखि लिएर म हुँदैखेरि भएका सबै कुराहरू तपाईँहरूले हेर्न सक्नुहुन्छ। त्यो कुरा आज नेपाली काङ्ग्रेसले कपी गर्यो, त्यो कुरा आज नेकपा एमाले कपी गर्यो, यो कुरा राम्रो हो भनेर। तर राष्ट्रिय स्वतन्त्र पार्टी आफै यी डिजिटल प्रविधिबाट हस्तलिखित प्रविधिमा जानु भनेको त्यो भनेको त्यहाँ बसेपछि अब कसरी त्यो पार्टीले चाहिँ यी डिजिटल नेपालको अवधारणालाई पूर्णतः भनेर हामीले मान्ने
अब डाक्टर साहब, अर्को चाहिँ महाधिवेशनमा सभापतिसँग भिड्नका लागि चुनौती दिएका एकजना व्यक्तिको नाम चाहिँ फेरि प्रतिनिधिबाटै हटाइएको विषय पनि आइराखेको छ, यसलाई चाहिँ कसरी लिन सकिन्छ?
हो। होइन, उहाँहरूले लोकतन्त्रलाई अलिकति कुण्ठित गर्ने प्रयास गर्नुहुन्छ। बाहिरबाट बोल्दाखेरि लोकतन्त्र भन्नुहुन्छ, तर लोकतन्त्रलाई कुनै न कुनै तवरबाट बारम्बार कुण्ठित गर्ने प्रयास भएको छ र त्यो प्रयासका कारणले गर्दाखेरि यी वास्तविक अर्थमा लोकतन्त्रमा विश्वास राख्ने साथीहरू कतै न कतै टाढा पनि हुनुभएको छ र यो लोकतन्त्रलाई कुण्ठित गर्ने उहाँहरूको कदमहरूमध्येमा एउटा अर्को थप कदम मात्रै हो।
प्रतिनिधिहरू पनि 4200 भन्दा बढी नागिसकेछन्।
नागिसके।
यति धेरै यो पार्टीको प्रतिनिधि, यो स्वाभाविक छ?
यो स्वाभाविक छैन यो, किनभने जो साथीहरू तपाईँले त्यहाँनिरबाट अहिले पनि हेर्न सक्नुहुन्छ, प्रतिनिधिको गएर लिस्टमा तपाईँले हेर्न सक्नुहुन्छ, पार्टी सदस्यता समेत नलिएका व्यक्तिहरूलाई महाधिवेशन प्रतिनिधि बनाइएको छ।
यसले के अर्थ राख्छ? यसको सङ्केत के हो?
यसले तपाईँको पार्टी जुन हामीले नयाँ तरिकाले सुरु गर्ने, एउटा प्रथम महाधिवेशन जस्तो तरिकाले गर्ने एउटा सपना देखिएको थियो, जसको व्यवस्थापन पार्टी स्थापना भएको पहिलो दिनबाट पार्टीलाई डिजिटल प्रविधिमा ढालेर गरिएको थियो। त्यो सम्पूर्ण व्यवस्थापनलाई ढालेर आफू व्यवस्थित नभइसकेपछि, आफ्नो पार्टी व्यवस्थित नभइसकेपछि समग्र मुलुकलाई नै अब त्यसले व्यवस्थित गर्न सक्छ या सक्दैन, विधिको शासनलाई पालना गराउन सक्छ या सक्दैन भन्ने कुरामा गम्भीर प्रश्न हो।
अर्को चाहिँ अघि मैले 600 उठाएँ, तपाईँले त्यसको जवाफ त्यति मजाले दिनु भएन। जस्तो अब आफूलाई सबभन्दा ठुलो लोकतान्त्रिक दल यति बेला उहाँहरू ठान्नुहुन्छ, अरूभन्दा फरक पनि, र सभापति रवि लामिछाने विरुद्ध उठ्ने चुनौती दिएका 12-3 का सभापति भोला शाह कानुनको चाहिँ अब मताधिकार समेत उहाँले हनन गरिदिएको विषय आइरहेको छ। यसलाई तपाईँ के टिप्पणी गर्नुहुन्छ? किनकि रवि लामिछाने निर्विकल्प र सर्वसम्मत भन्दै हुन्थ्यो उहाँहरू।
मैले भनिहालेँ, यो लोकतन्त्रलाई कुण्ठित गर्ने, लोकतन्त्रलाई खुम्च्याउने एउटा प्रयास हो। किनभने उहाँलाई उम्मेदवारी दिएको भए पनि अन्तिममा रवि लामिछानेले नै जित्नुहुन्थ्यो, त्यसमा कुनै पनि प्रकारको शङ्का थिएन। तर त्यसरी उम्मेदवारी नै दिन नदिनु, रोक लगाउनु भनेको यो भनेको लोकतन्त्रलाई कमजोर बनाउने प्रयास हो। यो लोकतान्त्रिक विधि होइन,
भनेपछि सहिष्णु छैन रासोपा।
त्यो देखिएन।
अब एजेन्डा कुरा गर्दा चाहिँ तपाईँ माग गर्दै हुनुहुन्थ्यो 5 वर्षसम्म प्रधानमन्त्री बालेन नै हुनुपर्छ भनेर महाधिवेशनले अनुमोदन गर्नुपर्छ। उद्घाटन सत्रको सभापतिको भाषण तपाईँले पनि सुन्नुभयो, झुक्किएर मेरो खुट्टामा गोल आयो भने पनि पास म बालेनजीलाई गर्छु, उहाँले गोल हान्नुहुन्छ, उहाँको अभिव्यक्ति।
हजुर, उहाँले यदि यो तपाईँले यसलाई कसरी हेर्नुपर्छ भन्दाखेरि चाहिँ यो देशमा प्रधानमन्त्री बनाउने पद्धति के छ भन्दाखेरि चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी सांसदहरूले बनाउने हो र एकल बहुमत आएको छ भने त्यो पार्टीबाट त्यो पार्टीको निर्णय बमोजिम यी प्रधानमन्त्री यी त्यसले मात्रै बनाउने, अर्थात् ग्राउन्डमा खेल्छ कसले मात्र भन्दाखेरि चाहिँ प्रधानमन्त्रीको रूपमा बालेन शाहले मात्रै खेल्नुहुन्छ। ग्राउन्डमा अर्को व्यक्ति हुने व्यवस्था नै छैन यो देशको संविधानले। र झुकिएर बल आयो भन्नुको अर्थ के होइन, देशको पहिलो ठुलो दलको सभापतिले के भन्दैछ भन्दाखेरि झुकिएर बल आउन सक्छ भनेर। कति 138 भन्दा तल परिसकेपछि मात्रै सत्ता फेरबदलको कुरा हुन्छ। झुकिएर बल आउन सक्ने सम्भावना संविधानले दिँदै दिँदैन। र जबसम्म बाहिर कुनै तत्त्वको छैन तबसम्म त्यो बल झुकिएर उहाँको खुट्टामा आउन सक्ने सम्भावना पनि छैन। उहाँले त्यसलाई ठाडै रूपमा इङ्गित के गर्नुभयो भन्दाखेरि चाहिँ कुनै अर्को शक्तिले पनि यी खेलेर या चाहिँ पार्टीभित्र अर्को खेल भएर त्यो बल उहाँको खुट्टामा आउन सक्छ भन्ने कुरा उहाँले इङ्गित गर्नुभयो। अन्यथा तपाईँले संविधानलाई राम्ररी पढ्नुभयो भने 182 जना संसद भएको पार्टीको तपाईँको कहिले पनि कुनै पनि हालतमा संविधान भनेको खेल खेल होइन, एउटा तपाईँले चाहिँ त्यहाँ झुकेर आउन सक्ने भन्ने कुरा कुनै पनि त्यसको चाहिँ वैज्ञानिक आधार छैन। त्यसो भने कुरै होइन। जब उहाँ त्यहाँ षड्यन्त्र हुन्छ, जब त्यो षड्यन्त्र भइसकेपछि र त्यो षड्यन्त्रको सुरुवात उहाँ आफैले गर्नुभयो भने मात्रै उहाँको खुट्टामा झुकेर बलाउँछ, अन्यथा झुकेर खुट्टामा बलाउने कुनै पनि आधार छैन। अर्थात् षड्यन्त्रको सुरुवात भइसक्यो भन्ने कुरालाई उहाँले काहीँ न काहीँ इङ्गित गर्नुभएको छ।
यसको अर्थ के त? उहाँले 5 वर्ष त प्रधानमन्त्री बालेन नै भनेर पनि त स्वीकार्नुभयो नि।
तपाईँले मलाई राजनीतिमा त्यही भएको कारणले दोहोरो अर्थ लाग्ने कुराहरू गर्छन्। तपाईँले संविधान बुझ्नुभएको छ, तपाईँलाई थाहा छ एकल बहुमतको 76-1 को सरकार 182 सांसद जितिसकेपछि कुनै एउटा पार्टीको छ भने त्यो पार्टी एक ढिक्का रहन्जेलसम्म त्यही पार्टीको अर्को व्यक्तिमा झुकिएर जान सक्ने सम्भावना कुनै संविधान ठाउँ दिन्छ? मेरो प्रति प्रश्न तपाईँलाई।
दिँदैन। तर मेरो प्रतिप्रश्न चाहिँ तपाईँलाई, उहाँले 5 वर्षसम्म बालेन प्रधानमन्त्री हो भन्ने उद्घोष गर्नुभयो नि।
होइन हो, त्यही कुरा उहाँले भाषणमा बोलेको कुरालाई उहाँको आज राजनीतिक प्रतिवेदन आउँदैछ, जुन हिजो आउनु पर्थ्यो ढिला गरी आज आउँदैछ। त्यो राजनीतिक प्रतिवेदनमा पनि उहाँले निर्णय गर्नु पर्यो र यो झुकिएर आउँछ भन्ने होइन, कुनै पनि हालतमा हामी यो बल बालेन शाहको खुट्टाबाट अन्यत्र जान दिन्नौँ भन्ने प्रकारको निर्णय हुनुपर्छ। झुकिएर आउने होइन, उहाँ मैदानमा हुनुहुन्न, जित्नु पर्यो। मैदानमा गोल गराउने गरी नेपाललाई जिताउने गरी त्यो टिममा को छ भन्दाखेरि त्यो टिममा बालेन शाह हुनुहुन्छ, मन्त्री परिषदका साथीहरू हुनुहुन्छ र त्यो बालेन शाहले त्यहाँनिरबाट गोल हान्ने हो र पार्टीका साथीहरू जति हुनुहुन्छ त्यो साथीहरू भएका त्यहाँ बाहिर जो कोच म्यानेजरहरू जो हुन्छ त्यो साथीहरू उहाँहरू हो। मैदानभित्र बालेन शाह मात्रै हुनुहुन्छ।
र झुकिएर आउँदैन, त्यो मैदानभित्र छु भन्ने बिम्ब उहाँले प्रयोग गर्न छोड्नु पर्यो। र कुनै पनि हालतमा निर्णय के गर्नु पर्यो भन्दा लिखित निर्णय गर्नु पर्यो। कुनै पनि हालतमा बालेन शाहको सरकारलाई 5 वर्ष टिकाउनु, 5 वर्ष हामी अगाडि बढाउँछौँ, पार्टी एकता हुन्छ, कहिले केही पनि हुँदैन भनेर उहाँहरूले त्यो निर्णय गर्नु पर्यो, लिखित निर्णय हुनु पर्यो।
भन्नुको अर्थ अझै पनि शङ्का गर्ने ठाउँ छ सभापतिको अभिव्यक्तिमा।
तपाईँलाई नै मैले आम जनतालाई पनि जसले संविधान बुझेको छ त्यो व्यक्तिलाई मैले सोध्न चाहन्छु, झुकिएर बल आउन सक्ने कुनै संविधानले ठाउँ दिएको छ? यदि दिएको छैन भने सभापतिले त्यस्तो अभिव्यक्ति दिएपछि शङ्का गर्ने ठाउँ कसले दियो त?
वा भारत गएर आए पछाडि कुरा बिग्रियो भन्ने खालको चर्चा पनि छ नि बजारमा।
कुरा बिग्रियो भन्दा पनि यो बिग्रनेको सुरुवातको रूपमा बुझ्नुपर्छ र महाधिवेशन पनि एउटा त्यसैको सुरुवातको रूपमा बुझ्नुपर्छ।
यसलाई अलिक मजाले बुझाउँदाखेरि तपाईँले बुझ्ने गरी जनतालाई भन्नुहोस् त कसरी बिग्रिने क्रम सुरु भयो भनेर।
बिग्रने क्रम कसरी सुरु भयो भन्दाखेरि चाहिँ तपाईँको जब उहाँ आउनुभयो, आइसकेपछि तपाईँको सबैभन्दा सुरुमा अब गएको कुरामा त्यस समय पार्न सोचेको थियौँ। आइसकेपछि तपाईँले हेर्न सक्नुहुन्छ उहाँको संसदका अन्य जुन प्रधानमन्त्रीको सम्बोधन माग गरिरहेका दलहरू थिए त्यहाँसँग उहाँ इमिडिएटली बस्नु भएको छ र भोलिपल्ट ती दलहरूले त्यो आग्रहलाई स्वीकार गरेका छन्। यहाँनिरबाट तपाईँहरूले बुझ्न सक्नुहुन्छ यो परिवार दललाई मनाउनु काङ्ग्रेस, एमाले, माओवादी जुन नेकपा भन्ने पार्टी छ त्यो तिनवटा पार्टीले एकै दिनमा मानेको छ।
हजुर।
आउने बित्तिकै भारत भ्रमण पछि लगत्तै रवि लामिछानेको सक्रियतामा सदन सुचारू भएको छ। प्रधानमन्त्रीको भाषण, सम्बोधन, उपस्थिति यी जवाफदेहिता नखोज्ने भनेर सहमति भएको
भनेपछि 92 सांसदको उहाँलाई अनुमोदन भइसक्यो तपाईँको कुरा।
छ। यो कुरा राजनीतिक तरिकाले बुझ्नुपर्छ र त्यो मैले अब तपाईँलाई सङ्केत दिइसकेँ त्यसको।
भनेपछि 92 सांसदबाट अर्थात् रासोपा बाहेकै 92 जना सांसद जो अरू दलका छन् उनीहरूको स्वीकारोक्ति रवि लामिछानेले भइसक्यो, अनुमोदन तिनीहरूले गरिसके।
ती दलहरूले हिजोको दिनमा कसले भनेका मान्थे? म रासोपालाई भन्दिनँ अहिले, हेर्नु सालेनलाई मैले केही पनि भनेको छैन, होइन?
हजुर
तपाईँलाई मैले भनेको ती दलहरूमा शक्ति राष्ट्रको, विदेशी प्रभुको कुन तहको प्रभाव थियो र त्यसरी फर्किने बित्तिकै उहाँहरूले चाहिँ त्यसरी चाहिँ एकै दिनमा जसरी चाहिँ प्रधानमन्त्रीको जवाफदेहिता खोज्छ, किनभने यसमा त समाज पनि विवादित थियो। हेर्नुहोस्, समाजमा उहाँहरूले इभन नेपालको बौद्धिक वर्गले, मिडियाका साथीहरूले पनि प्रधानमन्त्रीले त जवाफ दिनुपर्छ भन्ने कुरा नै आइरहेको थियो।
हजुर हजुर।
प्रधानमन्त्री संसदमा गइराख्नुपर्छ, यो चाहिँ गलत भयो, संसदलाई जवाफ दिनुपर्छ भनेर नै बौद्धिक जमात पनि विवादित थियो। त विवादित भए पनि अधिकांश बौद्धिक वर्गले पनि के भनिरहेको थियो भन्दाखेरि प्रधानमन्त्रीले संसदमा गएर बोल्नुपर्छ भनेको थियो र विपक्षी बलियो देखिएको थियो यो एजेन्डामा। र विपक्षी बलियो देखेको एजेन्डामा पनि एकै दिनमा युटर्न हुनु भनेको र युटर्न हुनुभन्दा अगाडि चाहिँ उहाँ चाहिँ विदेश भ्रमण गरेर आउनु फर्किनु भएको पर्सिपल्ट भएको घटना भएको कारणले गर्दाखेरि यहाँ शङ्का उपशङ्का गर्ने प्रशस्त ठाउँ छ।
अब विदेश चाहिँ उहाँ नो बीजेपी कार्यक्रम अन्तर्गत जानुभएको, बीजेपीलाई बुझौँ भन्ने कार्यक्रम अन्तर्गत एक। दोस्रो यहाँ चाहिँ उहाँले गर्नुभएको त्यो सर्वदलीय बैठकको लिडरसिप चाहिँ संसद अवरुद्ध थियो, तपाईँलाई पनि थाहा छ। त्यो संसद खुलाउने पहल कदमी स्वरूप थियो ठुलो दलको सभापतिको हैसियतमा, त्यसलाई अन्यथा लिन मिल्दा र
होइन, त्यही त भन्दैछु तपाईँलाई, अन्यथा त हिजोको दिनमा कुन कुरालाई तपाईँले अन्यथा लिन मिल्छ, होइन? नेपालमा माओवादी र माओवादी युद्धमा युद्ध गरिरहेको थियो, राजाले शासन लिएका थिए, दलहरू अर्कोतिर थिए, 12 बुँदे समझदारी हुनु त अन्यथा थिएन, तर त्यो दिल्लीमा हुनु अन्यथा भयो कि भएन नेपालको इतिहासमा विषय थियो। 2007 सालको सम्झौता जुन काङ्ग्रेस राजा र राणा बिचमा भयो, त्यो सम्झौता दिल्लीमा हुनु अन्यथा थियो कि थिएन भनेर विश्लेषण भइरहेको कुरा हो। र हिजोको दिनमा जसरी विश्लेषण गरेका थियौँ त्यसमा तत्त निकायमा तत्त ठाउँमा ती सम्झौताहरू हुँदाखेरि त्यसले नेपालको राजनीतिमा कस्ता खालका प्रभाव पारे इतिहासमा, त्यो हामी सामु इतिहास हामीले पढ्दाखेरि हामीले थाहा पाउँछौँ। र आजको दिनमा पनि त्यो कुरा चाहिँ त्यहाँबाट फर्केर आइसकेपछि एकै दिनमा हुनु भन्ने कुराले चाहिँ त्यसलाई चाहिँ हिजोकै आँखाले, हिजो इतिहासलाई जसरी हेरिन्थ्यो आँखाले, भू राजनीतिलाई जुन तरिकाले विश्लेषण गरिन्छ त्यो आँखाले किन नहेर्ने? किनभने संसदको अवरोध त पहिल्यैदेखि भइरहेको थियो र विपक्षीको एजेन्डा सम्बोधन नभइकन जहाँ विपक्षी बलियो देखिएको थियो, सानो सङ्ख्यामा भए पनि प्रधानमन्त्रीले संसदमा आएर बोल्नुपर्छ भन्ने एजेन्डामा बलियो देखिएको विपक्षी एकाएक युटर्न हुन्छ, त्यो पनि पार्टी सभापतिको भारत भ्रमणपछि भने त्यसलाई किन शङ्का नगर्ने?
यो हजुर यो शङ्काको विषय छ। अर्को अब यो पार्टीको एजेन्डाको विषय जो विधानमा प्रस्ताव गरिएको छ, संवैधानिक समाजवाद, पूर्ण लोकतान्त्रिक गणतन्त्र, अब खास गरी हिन्दुत्वको प्रवर्धन, यी विषयले के सङ्केत गर्दैछ? यो सङ्घीयताप्रति त्यति धेरै प्रतिबद्ध छैन, धर्मनिरपेक्षताप्रति पनि प्रतिबद्ध छैन, गणतन्त्रप्रति पनि प्रतिबद्ध छैन भन्ने आशय निकाल्न सकिन्छ नि।
किनभने पार्टी स्थापना गर्दाखेरिको एजेन्डा के हो भन्दाखेरि तपाईँको धर्मनिरपेक्षताप्रति तपाईँको कुनै पनि पार्टीको दस्तावेजमा धर्मनिरपेक्ष भन्ने शब्द लेखेको छैन, होइन। सनातन सभ्यतामा आधारित राष्ट्र बनाउने कुरा नै पार्टीको एजेन्डा हो।
हजुर।
र त्यसपछि अहिलेको जुन सङ्घीयता छ त्यो सङ्घीयतामा प्रदेशका सांसद मन्त्री नहुने गरी काहीँ कतैबाट यो जुन सीमाङ्कन छ यो क्षेत्र प्रकारकै त नहोस्, एउटा जनताको प्रतिनिधिले शासन गर्ने अवस्था चाहिँ बनोस्, तर यो जुन जम्बो स्ट्रक्चर छ त्यसलाई परिवर्तन गर्नुपर्छ भन्ने कुरा हो। पछि मैले होइन यो जम्बो स्ट्रक्चर पनि कुनै पनि प्रकारका स्ट्रक्चर नराखिकन मिनिमल गभर्नेन्स अझ खर्च यति धेरै महँगो छ, इन्टु किन्तु परन्तु नराखिकनै प्रदेश खारेज गर्नुपर्छ भनेर मैले चाहिँ त्यसमा थप प्रस्ताव राखेको हो। तर समग्र पार्टीको निर्णय चाहिँ सङ्घीयतालाई सुधार गरेर प्रदेश संरचनालाई चाहिँ व्यापक सुधार गरेर न्यून खर्च बनाएर लाने भन्ने निर्णय हो। र गणतन्त्रको कुरामा राजा ल्याउने या फाल्ने भन्ने कुरा नेपाली जनता मात्रको निर्णयले त्यो गर्न सक्दैन। विभिन्न भूराजनीतिक परिस्थितिहरू पनि तदनुसार सिर्जना हुनुपर्छ, राजाको चाहना पनि तदनुसार हुनुपर्छ र यो पार्टी कुनै एउटा पार्टीको मात्रै एजेन्डा बन्न सक्दैन। राजा आइहाल्यो भने पनि स्वीकार गर्नु होला, राजा आएनन् भने पनि यो संविधानमा जुन व्यवस्था छ त्यसलाई निरन्तरता दिने, तर निरन्तरता दिँदाखेरि गैर दलीय राष्ट्रपति हुने गरी व्यवस्था गर्ने, अर्थात् कुनै व्यक्ति कुनै दलसँग आबद्धै नभएका व्यक्तिलाई, पार्टी सदस्यता कहिले पनि नलिएको व्यक्तिलाई, सर्वमान्य व्यक्तिलाई गैर दलीय बनाऊ। त्यो सर्वमान्य व्यक्तिलाई बनाउनु भनेको अर्थ पनि काहीँ न काहीँ एक प्रकारले यदि राजा सबै साझा बनेनन् भने कुनै एउटा साझा अर्को व्यक्ति हुन सक्छ, त्यस्तो व्यक्तिलाई भए पनि छानेर बनाउनुपर्छ भनेर त्यो लाइनमा बसेको। र यदि राजा फर्किहाले, कुनै परिस्थितिले राजा फर्किहाल्यो भने पनि त्यसको विरोध नगरिकन त्यसलाई स्वीकार गर्ने रणनीति अन्तर्गत त्यो प्रस्ताव जलेश्वर बैठकबाट नै पारित भएको कुरा हो। र यसमा अब कुनै प्रकारको परिवर्तन गर्ने हो या यसको थप व्याख्या गर्ने अधिकार उहाँहरूलाई महाधिवेशनमा यो अधिकार छ, महाधिवेशनले गर्नुपर्ने नै त्यही व्याख्या हो। र आज बेलुका त्यो प्रतिवेदन सभापतिले प्रस्तुत गर्दै हुनुहुन्छ, म पनि त्यसको प्रतिवेदनको इन्तजारमा छु, पढेपछि म व्याख्या गर्न।
अनि डाक्टर साहब तपाईँ त्यो हुनुहुन्छ, अहिले प्रस्तावित त्यो प्रतिवेदन जो विधान छ त्यसमा कुनै उल्लेख्य फेरबदल छ कि जो जलेश्वर बैठकमा एजिटिज तपाईँहरूले शब्द शब्द सोचेर तयार गर्नुभएको थियो त्यसैको निरन्तरता छ, के छ अहिले प्रारम्भिक?
अहिलेसम्म प्रारम्भिकमा जलेश्वर बैठकको भन्दा बाहिर गएर एक शब्द पनि बाहिर आएको छैन।
हजुर
जलेश्वर बैठकमा मेरो अध्यक्षतामा बनेको समितिले जुन कुरा पारित गरेको थियो त्योभन्दा बाहिर गएर आज अहिलेसम्म एक शब्द पनि आएको छैन।
हजुर। भनेपछि रासोपा यसको अर्थ तपाईँ धर्मनिरपेक्षता अथवा गणतन्त्र वा सङ्घीयताका प्रति अझै पनि प्रष्ट र प्रतिबद्ध छैन, निचोड।
मैले तपाईँलाई भनिहालेँ, खासमा भने धर्मनिरपेक्षताप्रति त प्रतिबद्ध हुँदै होइन।
हजुर
आजको दिनसम्मको डकुमेन्टमा काहीँ पनि तपाईँले धर्मनिरपेक्ष भन्ने शब्द देख्नुहुन्न, सनातन सभ्यतामा आधारित राष्ट्र देख्नुहुन्छ।
हजुर हजुर।
र अब के हो भन्दाखेरि अब बोल्ड स्टेप, दुई तिहाई बहुमत आइसकेको कारणले गर्दाखेरि अब बोल्ड स्टेप निर्णय गर्नुपर्ने बेला हो र त्यो निर्णय उहाँहरूले गर्नुहुन्छ हुन्न, सभापतिको प्रस्ताव के आउँछ, म त्यसको पनि के छ भन्दाखेरि चाहिँ म इन्तजारमा छु, म कुरिरहेको छु सभापतिले के।
तपाईँको प्रतीक्षा चाहिँ के हो? रासोपाको महाधिवेशनले गर्नै पर्ने चारवटा तपाईँले बुदागत रूपमा भन्नु पर्यो भने महत्त्वपूर्ण चारवटा कुरा रासोपाले यसमा क्लियर गरेर अगाडि जानुपर्छ भन्नेमा के के हो?
हजुर, पहिलो कुरा के हो भन्दाखेरि चाहिँ संविधान संशोधनको एजेन्डा जुन छ त्यो संविधान संशोधनको एजेन्डामा सर्वसहमतिले या सर्वसहमति भएन भने जसरी चाहिँ पार्टी महाधिवेशन प्रतिनिधिले अहिले कसलाई महामन्त्री बनाउने, कसलाई उपसभापति बनाउने, कसलाई केन्द्रीय समिति सदस्य बनाउने भनेर भोट गर्दैछन्, त्यस्तै प्रकारको भोट गरेर भए पनि तपाईँको पार्टीको लागि एजेन्डा क्लियर गराउनु पर्यो।
हजुर।
किनभने हिजोको दिनमा धर्मनिरपेक्ष भन्ने शब्द लेखिएको थिएन, सनातन सभ्यतामा आधारित राष्ट्र निर्माणतर्फ उन्मुख हुने भनेर अलिकति घुमाउरो भाषा लेखिएको थियो। अब सिधा सिधै टु the point गएर के गर्नु पर्यो भन्दाखेरि संविधानको धारा जुन 4 छ त्यसमा धर्मनिरपेक्ष राष्ट्र भन्ने, त्यसमा सनातन सभ्यतामा आधारित राष्ट्र यो लेख्ने कि नलेख्ने कि धर्मनिरपेक्षता नै लेख्ने भनेर उहाँहरूले एउटा बोल्ड निर्णय गर्नुपर्छ। संविधान संशोधनको धर्मको सवालमा जुन प्रदेशको सवाल छ त्यो प्रदेशको सवालमा पनि यी अब चाहिँ यो खाका भनेर उहाँहरूले बोल्ड निर्णय गर्नुपर्छ। किनभने अब चाहिँ बहस पत्र तयार पार्ने जुन हामीले बिच बिचको लाइन गरेर अलिकति रुमल्याउने प्रकारका वाक्यहरू प्रयोग गरिन्थ्यो, त्यो रुमल्याउने प्रकारका वाक्यहरू प्रयोग गरिकन अब चाहिँ ठोस कुराहरू पारित गरेर चाहिँ संविधान संशोधनको लागि एजेन्डा के हो त्यसमा पारित गर्नुपर्छ। र आगामी जुन प्रदेश सभाको चुनाव छ, स्थानीय निकायको चुनाव छ, त्यसमा पनि स्पष्ट भएर जानुपर्छ। किनभने बालेन शाहले पनि तपाईँले उहाँहरूको भिडियोहरू हेर्न सक्नुहुन्छ, मेयर हुनुभन्दा अगाडि उहाँले भन्नुभएको छ स्थानीय निकाय गैरदलीय हुनुपर्छ भन्ने कुराहरू उहाँले पटक पटक भन्नुभएको छ इन्टरभ्यूहरूमा, र त्यसै अनुसार गैरदलीय हुँदाखेरि पनि फरक पर्दैन, गैरदलीय हुनु राम्रो हो भनेर उहाँले भन्नुभएको छ। र राष्ट्रिय स्वतन्त्र पार्टीले पनि पटक पटक स्थानीय निकाय गैरदलीय हुनुपर्छ भन्ने कुराहरू गरिरहेको थियो। अब उहाँले भन्नुपर्छ स्थानीय निकाय गैरदलीय हुने हो वा होइन, त्यो कुराको जानकारी दिनुपर्छ। त्यसपछि प्रदेश सभामा हामीले यो खर्चिलो संरचनामा हामी भाग लिनौँ, यसले केही काम गर्न सक्दैन। यसमा भाग लिने भनेको राज्यको दोहन गर्न मात्र हो, भाग लिने भनेको तलब खानु मात्रै हो।
र हामी तलब खाने तरिकाले चाहिँ हामी भाग लिँदैनौँ, किनभने यो प्रदेशलाई पुरै बदल्नुपर्छ पहिला भनेर जुन भनेका थियौँ, त्यो प्रदेश बदल्नको लागि अब भाग लिनु हो कि होइन, अब भाग लिइसकेपछि यदि प्रदेश संरचनामा पनि दुई तिहाई ल्याएर बदल्छु भन्यो भने कस्तो प्रकारले बदल्ने हो, त्यसको ठोस कुरा ल्याउनुपर्छ। मूलत संविधान संशोधनको कुरामा उहाँहरू क्लियर हुनुपर्छ, के के एजेन्डा सेट गर्ने हो भनेर। र दोस्रो कुरा जुन के छ भन्दाखेरि चाहिँ टिकट वितरण प्रणाली, यदि कथम कदाचित यदि भाग लिने हो भने पार्टीको जुन नीति थिएन गैरदलीय नगरिकन दलीय गर्ने हो भने, प्रदेश सभामा भाग लिने हो भने टिकट वितरण प्रणालीको बारेमा पारदर्शिता कसरी मेन्टेन गर्ने, त्यो प्रणाली के हुने हो, अन्तिममा गएर परिवर्तन गर्ने होइन कि अहिले नै जे गर्यो त्यही अनुसारले चाहिँ पार्टीका आम सदस्य शुभेच्छुकलाई त्यो पाथवे, त्यो बाटो एकदम क्लियरली यसरी गर्नुपर्छ भनेर स्टेप बाई स्टेप त्यसका कार्यविधि पनि त्यो पनि पारित गर्नुपर्छ।
हजुर
र आगामी 5 वर्षको कार्यनीति जुन छ त्यो कार्यनीति अनुरूप तपाईँको पहिलो कुरा भनेको सरकारको स्थिरताको लागि बालेन शाहलाई 5 वर्ष प्रधानमन्त्री बनाउने कुरा भइहाल्यो। त्यसपछि दोस्रो कुरा भनेको तपाईँको पार्टी, संसद र सरकारबीचको सम्बन्धलाई उहाँहरूले त्रिपक्षीय सम्बन्ध कुन प्रकारले अगाडि बढ्छ त्यो कुरालाई पनि व्याख्या गरेर स्पष्टसँग व्याख्या र जिम्मेवारी बाँडफाँड गर्नुपर्छ। पार्टीको सभापति, किनभने यहाँ धेरैजनाले भनेको सुन्छु पार्टीको सभापतिले पार्टी चलाउने र बालेन शाहले सरकार चलाउने, र तपाईँले पार्टीको राजनीतिक दलको संसारभरि कहीँ पनि व्याख्या हेर्नुहुन्छ भने पार्टीको जिम्मेवारी भनेको राज्य चलाउने हुन्छ र सरकारको जिम्मेवारी पनि राज्य चलाउने हुन्छ, र पार्टीले सरकार चलाउने हो कि होइन?
हजुर,
किनभने 2051 सालमा पनि तपाईँको 36को काण्ड शेरबहादुर देउवाले त्यति बेला काण्ड गर्नुभएको थियो, संसद भङ्ग भएर मध्यावधि गएको थियो।
3674 काण्ड भनौँ न, काङ्ग्रेसको नीति कार्यक्रम फेल भएको कुरा हो।
हो, त्यति बेला पनि के भने संसदीय दलको नेता र पार्टी सभापति बिचमा को एउटा मुख्य पार्टी र संसद बिचको द्वन्द्व त्यसपछिका दिनहरूमा त्यहाँ सिलसिलेवार सुरु भएको छ होइन। कृष्णप्रसाद भट्टराई र गिरिजाप्रसाद कोइराला, त्यसपछि गिरिजाप्रसाद कोइराला र शेरबहादुर देउवा, तपाईँको 59 सालको प्रतिनिधि सभा विघटनमा पनि मुख्यतः यही पार्टी ठुलो कि सरकार ठुलो भन्ने कुराले त्यो विवाद भएर नेपाल गम्भीर गम्भीर दुर्घटनामा परेको छ पहिला 50को दशकमा हेर्नुभयो भने। र यो दुर्घटनाबाट बच्नको लागि तपाईँको पार्टीको जिम्मेवारी भनेको के हो र सरकारको जिम्मेवारी भनेको के हो र पार्टी र सरकार बिचको सम्बन्ध के हुन्छ भनेर पनि यो महाधिवेशनले स्पष्टसँग व्याख्या गर्नुपर्छ।
हजुर,
र त्यसपछि तपाईँको जुन यो अर्थ राजनीतिक सवालमा एउटा ठोस कुराहरू देखिएको छैन, किनभने उहाँहरूले निजी क्षेत्रलाई पनि अगाडि बढाउने भन्नुहुन्छ, सरकारी उद्योगहरूलाई पनि अगाडि बढाउने भन्नुहुन्छ। अब सरकारी उद्योगहरू अगाडि बढाउने हो भने कुन कुन क्षेत्रमा सरकारी उद्योग अगाडि बढाउने हो, कुन कुन क्षेत्रमा निजीलाई तिमीहरू अगाडि बढ भन्ने हो, त्यो कुराहरूलाई पनि क्लियर हुनु पर्यो होइन।
ए
कस्तो प्रकारको अर्थ राजनीति सोचेको हो, कस्तो प्रकारको देश बनाउन खोजेको हो, त्यो कुरामा क्लियर हुनु पर्यो। शिक्षा र स्वास्थ्यलाई व्यवसाय मान्ने हो कि सेवा मान्ने हो, कस्तो खालको व्यापार मान्ने हो, व्यापार नमान्ने हो, जुन निजी स्कुल निजी अस्पताल छन् त्यस्ता कुराहरूलाई के मान्ने हो लगायतका जुन विविध विवाद देखिएको छ त्यो विवादलाई क्लियर हुने गरी, ताकि त्यो डकुमेन्ट पढिसकेपछि तपाईँको आम अहिले जुन राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले पनि त्यो डकुमेन्ट पढिसकेपछि उहाँहरूले एक ढिक्का भएर एउटा आवाज आज संसदमा बोल्न सक्नुहोस्, मन्त्रीहरूले त्यसै अनुरूप उहाँहरूले नीति बनाउन सक्नुहोस्, अनि मात्र हुन्छ। किनभने तपाईँले यदि कुनै सरकारी उद्योगलाई अगाडि बढाउनुहुन्छ भने त्यो क्षेत्रमा निजी उद्योग आएर सरकारी उद्योगसँग प्रतिस्पर्धा गर्ने कि नगर्ने भन्ने लगायतका यावत प्रश्नहरू छन्।
हजुर,
तपाईँको मोडल के हो? कम्युनिजम मोडल हो, सोसियलिजम मोडल हो, कस्तो मोडल हो? समाजवाद भन्ने शब्द त तपाईँको के भयो भन्दाखेरि चाहिँ विश्वव्यापी रूपमा हेर्नुहुन्छ भने सबैजनाले तपाईँको त्यो समाजवाद भन्ने शब्दलाई पुँजीवादीहरूले पुँजीवादी दृष्टिकोणमा व्याख्या गरेको छ, कम्युनिस्टहरूले कम्युनिस्ट दृष्टिकोणमा व्याख्या गरेको छ।
भनेपछि यी सवालहरूको जवाफ आओस् होइन। अब अन्त्यमा डाक्टर साहब दुईटा कुरा।
हो, ती सवालहरूको जवाफ आउनु पर्यो। हजुर
अमरेश कुमार सिंहले त बहिष्कार गर्नुभयो यो महाधिवेशन, यसका प्रति तपाईँको एक लाइन टिप्पणी केही छ?
हजुर, उहाँको भूमिका पार्टीभित्र पनि हुँदैन थियो, उहाँ पार्टीमा आइसक्नु भएको छैन, उहाँ पार्टीको तर्फबाट सांसद हो र जसरी पहिला एउटा भाडामा लिएर सांसद साथीहरू भएका थिए त्यसै तरिकाले अमरेश कुमार सिंह पनि यही घन्टी चुनाव चिन्ह भाडामा लिएर सांसद हुनुभएको रहेछ भन्ने कुरा बुझ्नुपर्छ।
ए, अनि तपाईँको चाहिँ राजनीतिक भविष्य के हो? तपाईँको भविष्य चाहिँ कुन पार्टीमा हो?
होइन, मेरो अहिले तपाईँको यो नेपालका सबै पार्टीहरूको अहिले पुराना पार्टीहरू होस् या कुनै नयाँ पार्टी खुल्यो भने पनि त्यसको अहिले तत्कालै कुनै पनि प्रकारको भविष्य छैन। अहिले सबैजनाले बालेन शाहले काम गर्छन् भन्ने कुराको आश गरिरहेको छन् र मेरो लागि पनि मेरो राजनीतिक जीवनको उद्देश्य पनि के हो भन्दाखेरि चाहिँ देश बन्नु पर्यो भन्ने कुरा हो र त्यो देश बन्नु पर्यो भन्ने कुरामा तपाईँको बालेनले देश बनायो भने पनि यी मुख्य उद्देश्य प्राप्ति भयो, म यसैमा एकदम सन्तुष्ट हुन्छु। तर त्यसपछि पनि यदि नबन्ने अवस्थातर्फ गयो भने त्यसपछि चाहिँ कुन यात्रा तय गर्ने भनेर कताबाट कुन बाटोबाट अब तय गर्ने भनेर सोच्नुपर्छ र त्यो अहिले सोच्ने बेला आएको छैन। पहिला बालेनलाई केही समय काम गर्न दिएर ल अब यो बाटो चाहिँ यसले सही समय रहेछ, गलत समय रहेछ भनेर जब एउटा त्यसलाई चाहिँ निर्क्योल गर्ने एउटा समय आउँछ, त्यो समयपछि मात्र म थप निर्णय गर्छु।
हस् डाक्टर साहब, यो महत्त्वपूर्ण समय संवादका लागि धेरै धेरै धन्यवाद।
हजुरलाई पनि धेरै धेरै धन्यवाद।
रेडियो पावर, घटना विषयको सशक्त संवाद।